सो हेलो साथीहरू, स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले सिक्वेन्स एन्ड सिरिजको क्लास 11 को एउटा इम्पोर्टेन्ट क्वेसन गर्न गइराखेको छु, यो जुन इक्जाममा आउन सक्छ। र यहाँ क्वेसन छ, if x plus y upon 2 y and y plus z upon 2 are in HP, so that x y and z are in GP। So मैले यसको अहिले म पनि 11 मा छु, सो यसको सोल्युसन गर्दै थिएँ। सो मैले भिडियो बनाउन भनेर सोचेँ कि यसको भिडियो बनाइदिउँ, इजिली बुझाइदिउँ स्टुडेन्टहरूलाई, इक्जाममा आउने प्रश्न हो, इम्पोर्टेन्ट छ, आउन सक्छ। सो मैले यहाँ गिभन यो आफै मतलब भाषा मिलाएको छैन, यस्तै डाइरेक्ट आफै सल्भ गर्दै थिएँ। सो तपाईँहरूले भाषा मिलाएर लेख्न सक्नुहुन्छ। So x plus y upon 2 y and y plus z upon 2 are in HP। We know that HP equal to harmonic progress equal to यसको फार्मुला हो 2ab upon a plus b। So यदि यो ABC हो भने, HP हो भने b equal to 2ac upon a plus c। अब यहाँ मैले रुक्नुहोस्, यसलाई a मान्नु पर्यो, यो हामीले यसलाई a मानौँ, जुन छ x plus y upon 2 यसलाई हामीले a मानौँ र यो y लाई हामीले b मानौँ र यसलाई हामीले c मानौँ। त हामी यो HP मा छ, यहाँ भनिएछ are in HP, त HP को फार्मुला यहाँ मैले निकालेको छु b equal to 2ac upon a plus c। अब यहाँ भनेछ कि यो HP मा छ भने so that x y and यहाँ so that x y and z are in GP। So GP मा के हुन्छ भनेर a b c छ भने b equal to under root AC हुन्छ। यहाँ निकालेको छु, यहाँ b equal to under root AC हुन्छ। त हामीले ल्याउनु छ b equal to under root AC। त यहाँ हामी सल्भ गरौँ अब। सो यहाँ सल्भ गरेको छु, हेर्नुहोस् y equal to formula लगाएको छु a, यहाँ यो हेर्न सक्नुहुन्छ, यहाँ 2ac upon a plus b। So 2 भयो र a यहाँ यो a भयो र यहाँ इन्टु छ बिचमा, इन्टु भयो र c भनेको यो भयो। सो अब यहाँ फार्मुला राखेँ र यो 2 2 कट्यो र अपनमा a plus c छ, सो a plus c गरेँ। सो यो 2 2 कट्यो र यहाँ अब मैले यो रुक्नुहोस्, यहाँ यो 2 2 कट्यो र यो मैले मल्टिप्लाई गरेँ र यहाँ अपन यहाँ 2 मात्र बाँकी रह्यो, यहाँ हेर्नुहोस् 2 बाँकी रह्यो र यो मैले जोडिदिएँ र अपन 2 गरेँ, कमन गरेँ र यहाँ हेर्नुहोस् y equal to यो मैले मल्टिप्लाई गरेँ, यो माथिको यो वाला मैले मल्टिप्लाई गरेँ दुवै। सो यो आयो र अपन 2 छ र यहाँ यसलाई मैले यो x plus y plus y plus z र यहाँ 2y भयो र यहाँ x plus 2y plus z upon 2 भयो। सो अब यहाँ हेर्नुहोस्, यहाँ मैले यसलाई पल्टाइदिएँ, यो यहाँ डिभाइडमा छ र यसलाई मैले मल्टिप्लाईमा गरिदिएँ, यहाँ हेर्नुहोस् मल्टिप्लाईमा गरिदिएँ। सो यहाँ यो 2 र यो 2 कट्यो र अब बाँकी सेम सारेछु, यहाँ यो र यो तल यहाँ सेम सारेछु र यहाँ यो मैले यतातिर लगेर मल्टिप्लाई गरिदिएछु। सो मल्टिप्लाई यहाँ भएछ र अब यहाँ र यो वाला माथिको यहाँ सेम सारिदिएछु र अब यो मल्टिप्लाई गर्दा यो आयो, यो x into y x y plus 2y square plus yz, यो र यो yz। र अब यहाँ यो सेम सारेछु र अब यहाँ मैले यताको सबै यता ल्याइदिएछु, माइनस भएर यता प्लसमा छ यता माइनसमा भयो र यता केही बाँकी भएन भने यहाँ 0 बाँकी भयो। सो यहाँ y यहाँ हेर्नुहोस् एक्स वाई प्लसमा छ र यहाँ एक्स वाई माइनसमा छ, कट्यो, वाइजेड प्लसमा छ वाइजेड माइनसमा छ, कट्यो र यहाँ वाई माइनसमा छ यहाँ प्लसमा छ, 2y स्क्वायरबाट एक वाई स्क्वायर घटाउँदा यहाँ एक वाई स्क्वायर बाँकी रह्यो र यहाँ कुन बाँकी छ, एक्स जेड बाँकी छ। सो एक्स जेड लेखेँ, इक्वल टु 0 छ 0 लेखेँ। सो एक्स जेड यता माइनसमा छ यता लगेँ प्लसमा भयो। सो वाई स्क्वायर यता स्क्वायरमा छ यता गरेँ रुटमा भयो। हामीले यही निकाल्नु थियो, सो भयो, यही एन्सर आयो, यति नै थियो। सो यदि बुझ्नु भएन भने फेरि एकचोटि भिडियो हेर्नुहोस्, बुझिहाल्नुहुन्छ, इजी छ। र भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोस्।
भिडियो हेरिदिनु भएमा धन्यवाद छ तपाईहरुलाई। सो आउनेवाला भिडियो यदि कुनै क्वेसन छ भने क्वेसन सेन्ड गर्नुस् र इन्स्टाग्राममा हामीलाई फलो गर्नुस्, त्यही इन्स्टाग्राममा क्वेसन सेन्ड गर्नुस्, हामी सल्भ गरेर भिडियो बनाउँछौँ। र भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। धन्यवाद।